भनेर जुन एउटा कन्सर्न देखाउनु भयो, मलाई पनि त्यो कुराले कता कता मनमा छोयो। अभियसली होइन, मलाई चाहिँ आज टेन्सन भयो, मलाई कता कता सुसाइड गर्न मन लाग्यो त होइन भन्ने मान्छेलाई फिल हुनसक्छ। So the best thing is ignorance of those words and putting positive words towards, जस्तै say yes to life is the very right terminology. आजको चाहिँ टपिक घुम्ती जुन थोलीको टपिक चाहिँ से नो टु सुसाइड भए पनि म चाहिँ let's say yes to life भनेर मेरो आफ्नो छोटो स्पिच सुरु गर्न चाहन्छु। मान्छे यहाँ धेरैजना मान्छेले हामीले स्कुल एटलिस्ट 10th लेभलसम्म चाहिँ हामीले चाहिँ नि ऊ पढिसके, एउटा साइन्स टर्मिनोलोजी पढिरहेको हुन्छौँ। मान्छे हामी जन्मिनको लागि हजारौँ लाखौँ सेल्सहरूबाट एकमा मिलेर चाहिँ मान्छे बन्नको लागि एउटा लाखौँ हजारौँबाट एउटा चाहिँ अपर्च्युनिटी चाहिन्छ। एउटा त्यो घुम्यो, त्यो टाइम चाहिँ घुम्यो भने हाम्रो बर्थ नै हुँदैन भने हरेक सेकेन्ड मान्छे मर्नको लागि चोइस चाहिँ एभ्री सेकेन्ड दिनमा सयौँचोटि आउँछ भनौँ। सो हामीले त्यति दुःख गरेर त्यति चाहिँ एउटा लकीले पाएको लाइफ हजारौँ लाखौँ त्यो एउटा चाहिँ के अरे चान्सेसबाट जन्मिएको जिन्दगीलाई एक सेकेन्डको 6 सेकेन्डको हाम्रो चाहिँ नि मूर्खता, हाम्रो 6 सेकेन्डको एउटा स्ट्रेस, 6 सेकेन्डको एउटा म कायरता भन्छु। दो सुसाइड, मैले सुसाइडलाई एउटा डिजिजको रूपमा लिएको छु। डिजिज भन्नेले आफ्नो शरीरभित्र आफ्नो दिमागमा हुने असहजतालाई भन्न चाहन्छु म। एउटा 6 सेकेन्ड 12 सेकेन्डको असहजताले गर्दा we kill our self. अनि we don't even think जुन साथी बेस्ट फ्रेन्ड मसँग आज हिँडिरहेको छ, जुन मेरो वाइफ हिजोबाट दिनबाट चाहिँ मसँग छ, मेरो दाजुभाइ दिदीबहिनी छु, मेरो सबै चाहिँ नि मेरो बेस्ट फ्रेन्ड्सहरू मेरो वरिपरि छ। तर when I am low, I don't even think a millisecond that I should share this feeling to my mates. हो, मान्छेले are you okay भनेर सोध्ला नसोध्ला आफ्नो ठाउँमा छ। मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। गएको 2 हप्तामा तपाईँहरूमध्ये 2जना यहीँ हुनुहुन्छ, 3जनालाई सुसाइड गर्नबाट बचाएको छु मैले। Because हिजो पनि एउटा बहिनीले फेसबुकमा के लेख्यो, I called her straight away. I don't know her, मलाई के थाहा छैन। फेसबुक मेसेन्जरमा कल गर्न चाहिँ नि you don't need a phone number. I called her and before I call her I told her I'm Binod, म चाहिँ सचिन सर तपाईँको स्ट्याटस देखेर मलाई नराम्रो लाग्यो, जस्ट तपाईँसँग 2 सेकेन्ड कुरा गर्न चाहन्छु भनेर मैले फोन गरेँ। I spoke to her, she was relieved. त्यही भएर हामीले do we चाहिँ एउटा के अरे एउटा इनिसिएसन लिन चाहन्छौँ हामीले चाहिँ do we feel like calling people? ल ठिक छ, मान्छेले कल गरेन। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालबाट उडिसकेपछि we all are equal economically, mentally सब। यहाँ आइसकेपछि दुःख सुख गर्ने मान्छेको टाइम फ्रेममा को कहाँ पुग्छ भन्ने कुरा मान्छेको आफ्नो डेस्टिनी, आफ्नो लगन र मेहनत हो। तर त्यो बाहेक जब बाबुआमाले हामीलाई नेपालबाट बिदा गरेर पठाउनु भयो, मर्नको लागि होइन। त ऋण धन गरेर के अरे तपाईँको चाहिँ बेसीको पहाडको खेत बेचेर बाबुआमाले पठाउँछ, त बाकसमा आइज छोरा, त बाकसमा आइज छोरी भनेर कुनै पनि आमाले आशीर्वाद दिँदैन। तपाईँले यदि त्यस्तो विचार मनमा आउँछ भने एक सेकेन्ड त्यो बुढी आमालाई सम्झिनुहोस्, त्यो हजुरबा हजुरआमालाई सम्झिनुहोस् र अरबबाट काम गरेर दुःख पाएर छतबाट खसेर मरेर बाकसमा पुगेको नेपालीलाई सम्झिनुहोस्। उसको बाध्यताले ऊ मर्यो, तपाईँ आफ्नो रहरले आफूलाई मार्दै हुनुहुन्छ। तपाईँ मरेपछि तपाईँको आमा बाउले लिएको त्यो 30-32 लाख ऋण कसले तिर्छन्? तपाईँ मरेपछि तपाईँलाई कुरेर बसेको तपाईँको श्रीमती, तपाईँको श्रीमानले नेपालमा के गर्छ र तपाईँको छोरोले yes my father or mother was in Australia and she killed herself, he killed herself कसरी भन्छ? यति कुरा हो। मिली सेकेन्डको तपाईँको गल्तीले गर्दा लाखौँ चुनौती, लाखौँ लाखौँ चाहिँ चान्सबाट हामीले पाएको जिन्दगी नगुमाऊ, किनभने तपाईँको मरण पछि तपाईँ कायरको बाउ, कायरको आमा, कायरको बहिनी, कायरको दिदी भनेर तपाईँको बाउ आमा नेपालमा चिनिन्छन्। Do you want that? त्यही भएर हामीले यही हामी साथीभाइ छौँ। ओ this topic maybe I'm talking something rubbish, people don't feel like listening to it. तर के हुन्छ भने हामीलाई के लाग्छ भने हरेक टपिक मान्छेले हरेक तरिकाले के अरे बुझेको हुन्छ, उसलाई सम्झाउनु पर्छ। Ignorance is not the solution. यहाँ दिव्या बहिनीले भनेदेखिबाट अहिले मभन्दा अगाडि बोल्ने विजय सापकोटाजीसम्म हरेकको मैले स्पिच सुनिरहेको थिएँ, सबैको एउटै कुरा थियो, पोजिटिभिटी ल्याउँ, पोजिटिभिटी ल्याउँ। यस, हाम्रो लाइफ एकदमै रेयर हो। हामी यहाँ छौँ, हामी दुःख सुख जिन्दगीमा सबैले आफ्नो करियर बनाउँछ। करियर बनाउनको लागि हामी पहिलो कुरा त बाँच्नु पर्यो। बाँच्नु पनि हेल्दी लिभिङ भन्छु म। र अहिले मैले म पनि धेरै पुरानो भइनँ अस्ट्रेलियामा, म 2007मा मात्र आएको हो। हामी आउँदाखेरि हामी अलिक कम सङ्ख्यामा थियौँ।
यो सिचुएसन, यसो यो प्रब्लमहरू अलिक कम देखिन्थ्यो। अहिले भाइ बहिनीहरू यति धेरै आउनु भएको छ भनेपछि धेरैजना भएपछि सो प्रब्लम्सहरू धेरै देखिएको छ। अनि मैले पहिलाको हामीभन्दा पहिला आउनुभएको दाइ दिदीहरू, हाम्रो ब्याचमा आएको हाम्रो सहपाठीहरू र अहिलेको कम्पेरिजन म तपाईँलाई भनिदिन्छु। पहिला पहिला के थियो भने थोरै थियो, त्यही भएर we used to speak up, हामी क्लोज हुन्थ्यौँ। मेरो लागि चाहिँ अरुण दाई हुनुहुन्छ अनि समीमजी हुनुहुन्छ, both of them were like मेरो मेन्टरहरू। उहाँहरूलाई हेर्थेँ म, उहाँहरू जस्तो हुन चाहन्थेँ कम्युनिटीमा। I respected them. The best thing when I wanted to be like someone, I respect that person. अनि मैले रेस्पेक्ट गरेपछि कस्तो भने रेस्पेक्ट गरेँ भन्दैमा भनेर मात्रै हुँदैन, you trust them. If you have any problem, go speak to them, they will guide you, they let you know, they share the stories with you. उनीहरूको जिन्दगीमा यति एक्सपिरियन्सेस छ कि उनीहरूले जुन तपाईँलाई अहिले गर्न आएको सुसाइडको थट, तपाईँलाई अहिले आफूलाई किल गर्न लागेको थट, एभ्री सेकेन्ड्स, झन् पहिला थोरै नेपाली हुँदा कति धेरै थियो होला त्यो यस्तो प्रब्लम्सहरू। उहाँहरूसँग तपाईँ 5 मिनट कुरा गर्नुहोस् अथवा तपाईँले उहाँहरूलाई पनि मान्छे गर्नु हुँदैन भने एटलिस्ट तपाईँले कसलाई मान्नुहुन्छ, तपाईँले कसले भनेको सुन्नुहुन्छ, नेपालमा भएको तपाईँको बुवा आमा, तपाईँको बेस्ट फ्रेन्ड, तपाईँको गर्लफ्रेन्ड या तपाईँको भाइ बहिनी को छ, त्यसलाई फोन गर्नुहोस् एक सेकेन्ड भए पनि, त्यो फिल आफै त्यो हटाएर जान्छ। सो म I don't want to kill a lot of time of you. आजको चाहिँ नि यो जुन घुम्ती प्रोग्राम जुन चाहिँ आइएनएसले इनिसिएट गरेकोमा I really would like to thank you. अनि आज चाहिँ नि हाम्रो कम्युनिटीमा एकदमै इमर्जिङ यो यसरी चाहिँ यो सिचुएसनहरूलाई लिएर पनि एउटा थिम पर्फर्म गरेर मैले रितन भाइको चाहिँ नि पर्फर्मेन्स ठाउँ ठाउँमा हेरेको थिएँ अस्ति नै मातृभूमि भन्ने प्रोग्राममा हेरेको थिएँ। I was really impressed. आज मेघना बहिनीहरू र प्रिजमा बहिनीको दाजुभाइ ग्रुप छ, नमस्ते इन्टरटेनमेन्टको सुभाष भाइ हुनुहुन्छ यहाँ, उहाँहरूको पनि हामीले हेर्नु छ। हामीले आज के भने आज गयौँ अबन पार्कमा गयौँ, रितन पनि प्रोग्राम हेऱ्यो, रितनले गरेको हेऱ्यो, विनोद दाई बोलेको हेऱ्यो, फलाना बोलेको हेऱ्यो, गरेको हेऱ्यो भनेर घर नफर्क्यौँ। What we take away from here हो, तपाईँको आज तपाईँको फ्ल्याटमेट आज काममा होला, यहाँ आउन भ्याएको छैन, go speak to that person, tell the person that आजको प्रोग्राम यस्तो यस्तो गयो, तर आजको चाहिँ मैले के भयो भने हामीले आफ्नो दिमागमा आएको स्ट्रेसहरू सेयर गर्नुपर्छ। At least try to trust one person in your life. अनि जो मान्छेलाई तपाईँ ट्रस्ट गर्नुहुन्छ त्यो मान्छेलाई रेस्पेक्ट पनि गर्नुहोस्, ताकि you feel open to talk to that person. मेरो पनि म लाइफमा कोही एकजना व्यक्ति रोजेको छु, मैले आफूलाई स्ट्रेस आउँदाखेरि I call that person or I go to that person. अरू बेला मैले त्यो मान्छेलाई फोन गरिराख्न जरुरी पनि चाहँदैन, जाँदा पनि जाँदिनँ होला, तर जब म समस्यामा छु म जान्छु र बोल्छु, किनभने I know that person will listen to me with intent. र तपाईँलाई पनि कसैले आएर आफ्नो समस्या भनेको छ भने जस्ट तपाईँ ऊ त्यो मान्छेले चाहिँ नि भनिरहेको छ, आफू चाहिँ नि इग्नोर नगर्नुहोस्। When a person is sharing the feeling, at least when they are low, listen to them with intent. भित्रबाट सुन्नुहोस्, किनभने तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा हुन्छ कसले सर्फेसले सुनेको छ या कसले विथ इन्टेन्ट सुनेको छ भनेर। त्यही भएर हाम्रो यो suicide is not a personal disease, suicide is not a personal issue, it's a community issue. We have to decrease. 9 जना विद्यार्थीहरूको सुसाइड नेपालीमा भन्दा we feel very low. अहिले मलाई नै कस्तो नराम्रो लाग्यो। अभियसली तपाईँहरू सबलाई त्यस्तै नै फिलिङ होला। हाम्रो कम्युनिटी हामी छौँ यहाँ, we are here to cherish our life. हामी अहिले चाहिँ नि आएको छौँ, अभियसली नेपालबाट यहाँ आउँदाखेरि केही गर्छु केही बन्छु भनेर आएको हो, होइन? हामी चाहिँ नि त्यो केही गर्नुको लागि बन्नुको लागि जिउन जरुरी छ, हेल्दी भएर जिउन जरुरी छ। Stay healthy, say yes to life, and thank you INS for this opportunity.